नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। ग्यास आपूर्ति बढेको आयल निगमको दावीका बावजुद सर्वसाधारणले अझै सहज रूपमा ग्यास पाएनन्। अनुगमन प्रभावकारी नबनेसम्म समस्या रहिरहने विक्रेताहरूको भनाई। कंग्रेस केन्द्रीय सदस्यको मतगणना आज पनि जारी। महिला, मधेसी, दलित र जनजातितर्फ देउवा समूहको बहुमत, खुल्लातर्फ शेखर कोइरालाको अग्रता। चितवन घटनाको 10 वर्षपछि बल्ल सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा पीडितसँग प्रारम्भिक छलफल, न्याय पाइनेमा भने पीडितहरूको आशंका कायमै। सशस्त्र समूहलाई मूलधारमा ल्याउन ढिलाइ हुँदा तराईको सुरक्षामा चुनौती थपिँदै राजनीतिक अस्थिरताले तराई मधेस सहित अन्य क्षेत्रमा भूमिगत समूह चलबलाउने खतरा। र सिमरा गोल्ड कपको उपाधि हेटौँडाको विजयी युथ क्लबले जित्यो, रूपन्देही 11-4-0 पराजित।
नेपाली कंग्रेसको 13औं महाधिवेशन अन्तर्गत महिला, मधेसी र जनजाति आरक्षणतर्फका केन्द्रीय सदस्यमा विजयी भएकाहरूको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक केन्द्रीय सदस्यको मत परिणाम देउबा पक्षमा बहुमत देखिएको छ। आज साँझ सकिएको गणनामा दलित आरक्षणतर्फ जीवन परियार, मानबहादुर विश्वकर्मा र मिन विश्वकर्मा निर्वाचित हुनुभएको छ। त्यस्तै दुईजना महिला दलित आरक्षणमा लक्ष्मी परियार र सुजाता परियार विजयी हुनुभएको छ।
समुदाय, त्यसमा पनि महिलाका निमित्त गाउँ, क्षेत्र, नगर, जिल्ला र केन्द्रमा हाम्रो प्रतिनिधित्व, अब प्रदेश त्यहाँ पनि हाम्रो प्रतिनिधित्वलाई सुनिश्चित गर्नका लागि पनि म चाहिँ नि पार्टीभित्र आफ्नो तर्फबाट पहल गर्नेछु।
यस्तै आदिवासी जनजातितर्फ चिनकाजी श्रेष्ठ, बहादुर सिंह लामा र कल्याण गुरुङ विजयी हुनुभएको छ। यस्तै जनजाति महिलामा सीता गुरुङ, रत्ना शेरचन विजयी हुनुभएको छ। मधेसी आरक्षणमा अजय कुमार चौरसिया, महेन्द्र यादव र रामकृष्ण यादव विजयी हुनुभएको छ। मधेसी महिलातर्फ किरण यादव र पार्वती डीसी चौधरी निर्वाचित हुनुभएको छ। मतगणना ढिलो भएको भन्दै आलोचना भएपछि आजदेखि खुल्ला सदस्यको मतगणना 4 ठाउँमा भइरहेको छ। सोमबारसम्मै सबैको नतिजा सार्वजनिक गर्ने निर्वाचन समितिले जानकारी दिएको छ।
हामीले 3 देखि 4वटा ठाउँसम्ममा चाहिँ काउन्टिङ गरिरहेका छौँ। त्यसमा 25वटा चाहिँ सिट छ। त्यसपछि आज हामीले प्रदेशहरूको 14 सिटको पनि खोलेका छौँ। त्यो एक ठाउँमा मात्रै काउन्ट भइरहेको छ। सोमबारसम्म सबै नतिजा आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। आजको चाहिँ उसबाट हामी उत्साहित भएका छौँ।
यस्तै केही बेर अघि मात्र महिलातर्फ डिला संग्रौला, पुष्पा भूषाल, कमला पन्त, सरिता प्रसाई, अम्बिका बस्नेत र ईश्वरी नेउपाने विजयी हुनुभएको छ। खुल्लातर्फ जारी मतगणनामा शेखर कोइरालाले अग्रता लिनु भएको छ। कोइरालाले 701 मत ल्याउनु भएको छ। यस्तै प्रकाश मानसिंह 698, खुमबहादुर खड्का 688, प्रदीप पौडेल 670, रमेश लेखक 574, महेश आचार्य 571, पूर्णबहादुर खड्का 570, विमलेन्द्र निधि 655, धनराज गुरुङले 638 मत प्राप्त गर्नुभएको छ। यसैगरी कुलबहादुर गुरुङ 647, प्रदीप गिरी 560, बालकृष्ण खाँड 552, बलबहादुर केसी 549, रामशरण महत 544 र सुजाता कोइरालाले 538 मत ल्याउनु भएको छ। यस्तै विश्वप्रकाश शर्मा 530, शंकर भण्डारी 514, मिनेन्द्र रिजाल 511, नारायण खड्का 500, प्रकाश शरण महतले 479 मत प्राप्त गर्नुभएको छ। यसैगरी बद्री पाण्डे 492, चन्द्र भण्डारी 483, एनपी साउद 483, गोपालमान श्रेष्ठ 476 र ज्ञानेन्द्र बहादुर कार्कीले 473 मत प्राप्त गर्नुभएको छ। 6 जना महिला आरक्षणतर्फ डिला संग्रौलाको 643 मतसहित अगाडि हुनुहुन्छ। कमला पन्त 500। नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको आपूर्ति बढेको बताए पनि सर्वसाधारणले अहिले पनि सहजै ग्यास पाउन सकेका छैनन्। राजधानी सहित मुख्य शहरमा रहेका ग्यास पसलमा उपभोक्ताको लाइन कायमै रहेको छ। नाकाबन्दी खुलेर ग्यासको आपूर्ति सहज हुँदा समेत ग्यास डिपोले ग्यास नदिएको उपभोक्ताको गुनासो छ।
आयल निगमले आयो भन्छ, अब हामीले उपभोक्ताले पाउन सकेका छैन, अब उपभोग गर्नै पाएको छैन, कतिको भान्सामा बलेकै छैन।
धेरै समस्या छ हजुर। अब म त भर्खर अब यहाँ लोकसेवाको तयारी गर्न आएको विद्यार्थी, खाना टाइममा खाना पाइन्न, त्यसले गर्दाखेरि अब पढाइमा पनि ह्याम्पर गरिरहेछ।
फुल पाइएको छ भनेको छ, तर ब्ल्याकमा चाहिँ लाइन नबसी अब फुल सिलिन्डर पाउँदा अहिले यसरी लाइनमा राखिराख्नु भएको।
यता नेपाल ग्यास विक्रेता महासंघले ग्यास उद्योगीले आएको ग्यास होटल र उद्योगमा पठाउँदा उपभोक्ताले ग्यास पाउन नसकेको बताएको छ। नयाँ ग्यास डिपो खडा गरी ग्यास सिलिन्डर बिक्री गर्न पल्किएकाहरूलाई अनुगमनमा नल्याउँदासम्म समस्या रहिरहने विक्रेताहरूको भनाइ छ।
उसको स्टोरेज क्षमता, उसको रिफिलिङ क्यापासिटी, त्यसपछि सिलिन्डर, यी सबैलाई आधार मानेर ग्यासको कोटा निर्धारण गरियो भने मात्रै यसलाई वैज्ञानिक बनाउन सकिन्छ। सिलिन्डरलाई मात्रै बेस मान्दाखेरि उद्योगहरूले नयाँ सिलिन्डर बेच्ने, पुराना सिलिन्डरलाई ग्यास नदिने र उपभोक्ताहरू जहिले पनि हरेक अभावमा नयाँ सिलिन्डर किन्नुपर्ने र डिलरमा जति हरेक घरमा ग्यास सिलिन्डर हुने स्थिति भयो।
नेपाल एलपी ग्यास उद्योग संघले भने आपूर्ति नै कम हुँदा समस्या आएको बताएको छ। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले ग्यासको माग करिब 60,000 मेट्रिक टन रहे पनि 20,000 मेट्रिक टन मात्र आयात हुँदा समस्या आएको बताउनुभयो। संघले अहिले पनि देशभर 40 लाख सिलिन्डर खाली रहेको जनाएको छ। यता नेपाल ओयल निगमले ग्यासको आपूर्ति बढाउने विषयमा आईओसीसँग छलफल भइरहेको जनाएको छ। निगमले अहिले दैनिक 50 देखि 60 बुलेट ग्यास आएको जनाएको छ। 4 महिनासम्मको अभाव पूरा गर्न समस्या भएको उद्योगी र निगमको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आपूर्ति सहज हुँदा पनि चर्को मूल्यमा पेट्रोल बेच्न अनुमति दिनुलाई के भन्ने? ए नीतिगत भ्रष्टाचार, बी उपभोक्तामाथि खेलवाड, सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत भ्रष्टाचारमा 15%, बी उपभोक्तामाथि खेलवाडमा 25% र सी कमिसनको खेलमा 60%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, ग्यास अभाव किन भएको होला? ए कालो बजारीले, बी व्यवस्थापन गर्न नजानेर, सी अनुगमन फितलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चितवनको माडीवासीका लागि 10 वर्षे द्वन्द्वकाल कहिल्यै पनि नमेटिने घाउ जस्तै बनेको छ। 2062 साल जेठ 23 गते माओवादीले यात्रु बसमा गराएको विद्युतीय धरापमा परी 42 जना सर्वसाधारणले ज्यान गुमाएका थिए। घटनाको 10 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीले घटनास्थलमै पुगेर पीडितसँग प्रारम्भिक छलफल गरे पनि पीडितहरूले भने सत्य निरूपण हुने तथा न्याय पाइनेमा आशंका व्यक्त गरेका छन्।
सेना चढेको आशंकामा तत्कालीन विद्रोही माओवादीका लडाकुले बाँदरमुडेको यो खोलामा गुडिरहेको यात्रु बसमा विद्युतीय धराप विस्फोट गराएका थिए। विस्फोटमा परी घटनास्थलमै 38 जनाको ज्यान गएको थियो भने घाइते भएका अरू 4 जनाको पनि मृत्यु भइसकेको छ। घटनाका कतिपय घाइते अहिलेसम्म पनि उपचाररत छन्।
पहिला खुट्टाको मात्रै गरेर भएको थिएन, अहिले त 10वटा दबाई गर्नुपर्छ। अब उपचार गर्ने के छ, कोही पनि छैन। यताउति गरेर त्यही अब केटकेट यताउति निमे धिमे गरेर ऋण धन गरेर ऋणै मात्रै खोजेको, अझ 4-5 लाख रुपियाँ ऋणै तिर्नु अब के अरे बाँध्नै पर्दो रहेछ जसरी पनि।
मानवता विरुद्धको अपराधको संज्ञा दिएको सो घटना भएको 10 वर्षपछि राज्यले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीले घटनाका मृतकका परिवार तथा घाइतेसँग छलफल गरेका छन्।
बाबुराम भट्टराई प्रधानमन्त्री अर्थमन्त्री हुँदाको अवस्थामा मृतकको परिवारलाई 10 लाख, घाइतेलाई उपचार खर्च भनेर जुन दिने भनेको थियो त्यो रकम नितान्त त्यो बराबरको रकम नपाएको कारणले गर्दा सरकारमा स्वयं आफै हुँदा त केही नदिएकोले उनीहरूले गठन गरेको आयोगले कसरी हामीलाई न्याय देला, पक्का हामीले न्याय पाउँछौँ भन्ने हामीलाई अझै पनि विश्वास छैन।
दोषीलाई एउटा न्यायको कठघरामा उभ्याइयोस् र त्यो न्यायको कठघरामा आइपुगेपछि सत्य निरूपण हुन्छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोगको कन्सेप्ट हेर्दाखेरि निरूपण भइसकेपछि बल्ल मेलमिलापको चरण हो। यहाँ सत्य निरूपणै भएको छैन।
छलफलमा पीडितहरूले पीडकलाई समेत एकै ठाउँमा राखी कुराकानी गर्दा आफूहरूले सम्पूर्ण कुरा भन्न नसकेको गुनासो गरे। उनीहरूले आयोगले पीडितसँग कुरा नै गर्नु थियो भने पीडकलाई किन कार्यक्रममा बोलाइयो भनी आयोग समक्ष प्रश्न तेर्साएका थिए।
हाम्रा कुराहरू प्रत्यक्ष आयोगले आफै यहीँ आएर सुन्ने भयो र हामीले सुनाउन पाउने भयो भन्ने ठुलो आश थियो। तर यहाँ आउँदै गर्दाखेरि त्यति बेला त्यो घटना घटाउनेवाला मान्छेहरू पनि त्यहाँ सँगसँगै आयोगले उपस्थिति गराएको देख्दाखेरि हामी उपस्थिति पनि हुने उहाँहरू, तर कुरा पनि केही नआउने खालले चाहिँ आउनु भएर चाहिँ जस्तो लाग्यो।
पीडितहरूले आयोगका पदाधिकारीहरू समक्ष आफूहरूलाई आर्थिक सहयोग भन्दा पनि न्याय र जीवन भरण पोषणको व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। आयोगका पदाधिकारीले भने यो प्रारम्भिक चरणको अनुसन्धान भएको र न्याय दिलाउन आयोगले कुनै कसर बाँकी नराख्ने जानकारी दिएका थिए।
पीडितहरूलाई पनि कमसेकम हामीले बिर्से छैनौँ है, आयोग गठन भएको छ, तपाईँको पीडालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ भनेर हामी क्रमिक रूपमा चाहिँ प्रवेश गर्दै गइरहेका छौँ।
सशस्त्र द्वन्द्वले दिएको पीड़ा माडीवासीका लागि कहिले नमेटिने घाउ जस्तै बनेको छ। तसर्थ सत्य निरूपण तथा मेलमिलाप आयोगले पीड़ितहरूलाई सक्दो चाँडो न्याय दिलाउन पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, माडी, चितवन।
एक दशक लामो सशस्त्र द्वन्द्वपछि देशमा शान्ति प्रक्रिया सुरु भएसँगै तराई र पूर्वी पहाडमा सक्रिय अधिकांश सशस्त्र भूमिगत समूह हतियार बुझाएर शान्तिपूर्ण राजनीतिमा आए। तर संविधान जारी भएपछि पनि राजनीति स्थिर हुन नसकेकै मौकामा पहिलेदेखि हतियार नबुझाएका, वार्तामा नबसेका र हालै संगठित भूमिगत समूह सलबलाउने खतरा बढ्दै गएको छ।
गएको फागुन 23 गते जंगी अड्डाले देश विखण्डन गर्ने विरुद्ध नेपाली सेना कडा रूपमा उत्रने आशयको विज्ञप्ति जारी गर्यो। पृतनापतिहरूको बैठकमा प्रधान सेनापति राजेन्द्र छेत्रीले देश नै टुक्राउने खालका सुरक्षा चुनौती सिर्जना भए कानून अनुसार नेपाली सेना स्वत परिचालन हुने बताउनुभयो। तराईमा अशान्ति मचाउने र विखण्डनको नारा लगाउने सशस्त्र समूहको सक्रियता बन्न थालेको सेनाको विश्लेषण छ। वार्तामै नआएका, वार्ता गरेर पनि हतियार नबुझाएका तथा पछिल्लो समय संगठित भएका समूहहरू एकजुट भएमा समस्या झनै चुलिन सक्ने प्रति गृह मन्त्रालय सचेत रहेको बताइएको छ।
त्यस्तै समूहहरूसित फेरि उनीहरूले सहकार्य गर्ने पनि अवस्था हुन सक्दछन्। केही समूहहरू यस्ता छन् जो वार्तामा पनि नआउने, हतियार पनि नबुझाउने अथवा चाहिँ राष्ट्रप्रति देशप्रति बेमान रूपमा प्रस्तुत हुने पनि केही समूह हुन सक्दछन्। त्यो समूहलाई हामीले निगरानी गरेका छौँ।
त्यसो त गृह मन्त्रालयकै ढिलासुस्तीका कारण सशस्त्र समूहले फेरि टाउको उठाउन सक्ने जानकारहरूको बुझाइ छ। दोस्रो संविधान सभाको संवाद समितिले उपसमिति नै बनाएर 22वटा सशस्त्र भूमिगत समूहसँग वार्ता गरेको थियो। वार्तापछि तराई र पूर्वी पहाड़मा सक्रिय 15वटा सशस्त्र समूह हतियार बुझाएर शान्तिपूर्ण राजनीतिमा आए। ती समूहले राखेका संघीय गणतन्त्र, समावेशी लगायतका राजनीतिक माग पूरा भए, तर पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्ताको मुद्दा फिर्ता गर्नुपर्ने उनीहरूको माग भने अझै पूरा भएको छैन। यसले अन्य समूहलाई हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा फर्काउन समस्या परेको छ।
जुन किसिमबाट हामीले प्रतिवेदन दिएको छौँ र जुन किसिमबाट यी मुद्दाहरू चाहिँ पोलिटिकल मुद्दा हुन्, यिनलाई चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ मैले भनेको छु, त्यो चाहिँ फिर्ता हुनुपर्छ। किनभने हामी पनि पोलिटिकल माथि, हामीमाथि पनि हिजो पञ्चायत कालमा यस्तै मुद्दाहरू धेरै लागेका थिए।
संसदीय समितिले सशस्त्र समूहका 1200 व्यक्तिको मुद्दा फिर्ता लिन सिफारिस गरेको छ। ती व्यक्तिका बारेमा छानबिन भइरहेकाले मुद्दा फिर्ता लिन ढिलाइ भएको गृह मन्त्रालयको भनाइ छ।
विशुद्ध राजनीतिमा कुन हो, विशुद्ध अपराधीमा कुन हो भनेर चाहिँ हामीले क्याटेगोरी गर्नुपर्ने भएको हुनाले यो प्रोसेसमा केही समय लागेको हो।
सरकारले 2064 सालदेखि तराई र पूर्वी पहाडी इलाकामा सक्रिय विभिन्न भूमिगत सशस्त्र समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन पहल गरेको थियो। तर सबै सशस्त्र समूहलाई मूलधारमा ल्याउने काममा ढिलाइ हुँदा तराई मधेसको सुरक्षामा चुनौती थपिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सरल गुरुङ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। मदन शिला प्रतिष्ठानले आज नेपाली भाषा साहित्यमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मानित गरेको छ। प्रतिष्ठानले मदनमणि दीक्षित र प्रेमा शाहलाई मदन शिला साहित्यिक स्रष्टा पुरस्कारबाट पुरस्कृत गरेको छ। त्यसको राशि 1,01,000 रुपियाँ रहेको छ। त्यसैगरी 51,000 राशिको मदन शिला साहित्यिक पत्रकारिता पुरस्कार रोचक घिमिरेलाई प्रदान गरिएको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठले उहाँहरूलाई पुरस्कार र सम्मान पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा वक्ताहरूले साहित्यिक पत्रकारिता गर्नेहरू राज्यबाट उपेक्षित भएको भन्दै प्रधान न्यायाधीश श्रेष्ठको ध्यान आकर्षण गराएका थिए। प्रधान न्यायाधीश श्रेष्ठले पनि कविता वाचनकै शैलीमा मन भाँड्नेहरू बलियो हुँदै गएको धारणा व्यक्त गर्नुभएको थियो।
मन भाँड्नेहरू प्रबल भएका छन् र मन माझ्नेहरू रोइरहेका छन्। यो देशको नियति यस्तै भएको छ र त हामी अहिले यस्ता भएका छौँ। यो देशको नियति नै यस्तो हुनुपर्ने थिएन होला। यहाँको प्रकृतिले, यहाँको वैभवले, कलाले, संस्कृतिले यस्तो भनेको थिएन होला, तर यस्तो संक्रमण हाम्रो नियति भएको छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले न्यायाधीश सिफारिसमा देखिएको विवादबारे आफूले पार्टीभित्र र बाहिर छलफल चलाइरहेको बताउनु भएको छ। ए माओवादी र क्रान्तिकारी सम्बद्ध शिक्षक संगठनले राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले न्याय परिषदले गरेको सिफारिसलाई सभामुखले फिर्ता पठाएको विषयमा आफूले छलफल चलाइरहेको बताउनुभयो।
देशको परिस्थितिको बारेमा हामीले हेरिराखेकै छौँ र मैले के देख्छु, अहिले भर्खरै आज बिहान पनि तपाईँहरूले सुन्नुभएको छ, अहिले अदालतको विषयमा विवाद चलिराखेको छ इत्यादि, संसद, न्याय परिषद, संवैधानिक परिषद, यो सबै विषयमा म थुप्रै नेताहरूसँग छलफलमै छु।
दाहालले माओवादीहरूबीच छिटो एकता नभई प्राप्त उपलब्धि गुम्ने खतरा रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले संसदको ठूलो दल नेपाली कंग्रेसको नेतृत्वमा संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरोधी नेतृत्व हावी हुन थालेको पनि धारणा राख्नु भएको थियो। पाटनको धार्मिक तथा सांस्कृतिक महत्वको एतिल्हन्ने सम्यक महादान पर्व हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न चैत्य, बही र बहालका दीपंकर शाक्यमुनि बुद्ध वसुन्धरा आर्य ताराका प्रतिमूर्ति हिरण्य वर्ण महावीरामा जम्मा भएर सम्यक महादान पर्व मनाइएको हो।
बौद्ध धर्मावलम्बीको महत्वपूर्ण सांस्कृतिक पर्व हो सम्यक महादान। ललितपुरको पाटनमा प्रत्येक 5 वर्षमा सम्यक महादान गर्ने चलन छ। हिरण्यवर्ण महाविहारका धर्मगुरूहरूको निम्तो अनुसार काठमाडौँ उपत्यकाका चैते, बही र बहालका दीपंकर शाक्यमुनि बुद्धको मूर्ति लिएर ललितपुरको मंगल बजारमा भेला भई यात्रा गर्ने परम्परा छ। दीपंकर मूर्तिलाई धार्मिक विधिपूर्वक पूजाआजा गरी बाजागाजा सहित नागबहालमा भित्र्याउने चलन छ। त्यसपछि सम्यक महादान पर्व सुरु भएको मानिन्छ।
को त सबै भा बैलको चाहिँ नि दीपंकर ताराहरू र लोकेश्वरहरूको सहभागिता हुन्छ। यो अहोरात्र नै यो सुरुवात हुन्छ। त्यहाँ चाहिँ नि त्यो गोबरहरू सबै सुनमा परिणत भइसकेपछि अब त्यो अथाह सम्पत्तिलाई कसरी युटिलाइज गर्ने भनेर छलफल गरेर त्यो चाहिँ नि अनि सम्यक महादान गरेर यो चाहिँ नि युटिलाइज गर्ने भनेपछि यो चाहिँ नि सुरुवात भएको हो।
तत्कालीन राजा भास्करदेव वर्माको पालामा भलिभार भन्ने व्यक्तिले सम्यक महादानको परम्परा चलाएको किंवदन्ती रहेको छ। त्यस बेला गोबर सुनमा परिणत भएको खुसियालीमा सम्यक महादान पर्व चलाएको जनविश्वास रहिआएको छ। महादान पर्वमा उपत्यकाका 200 भन्दा बढी दीपंकर बुद्धका मूर्ति राखिएको थियो। बौद्ध धर्ममा दानमा सम्यक महादानको विशेष महत्व रहेको हुनाले भक्तजनले 9 प्रकारका गेडागुडी, धान, चामल, दान दक्षिणा सहित पूजा गर्ने चलन छ। सम्यक महादानको क्रममा दीपंकर बुद्धको पूजाआजाका साथ दान दक्षिणा चढाएमा ठूलो पुण्य प्राप्त हुने जनविश्वास रहेको छ।
एकचोटि हुन्छ यो चाहिँ हैन। अनि यसमा दान गर्यो भने धर्म पुण्य कमिन्छ, सबै मान्छेहरू आएर दान गर्न आउँछ यहाँ हैन।
त्यो पारमितामा चाहिँ दान पारमिता पनि एउटा महत्त्वपूर्ण मान्ने हुनाले यस कार्यमा चाहिँ सम्पूर्ण बज्राचार्य र शाक्यहरूलाई चाहिँ यो दान गर्ने चलन चाहिँ चलिआएको छ।
2 दिनसम्म चलेको सम्यक महादान पर्वमा धेरै भक्तजनको उपस्थिति रहेको थियो। सम्यक महादान सबैभन्दा ठूलो र पवित्र दानको रूपमा लिने गरिन्छ। यो सम्यक महादान आज पनि बौद्ध धर्मावलम्बीहरूले उत्तिकै महत्वका साथ लिने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रञ्जन कार्कीका साथ नारायण किलम्बु, ललितपुर।
मिथिला मध्यमा परिक्रमामा सहभागी भक्तजनहरूको महोत्तरी सदरमुकाम जलेश्वरमा भव्य स्वागत गरिएको छ। जनकपुर धामबाट मिथिला बिहारी र किशोरीजीको डोलासहित सुरु भएको यात्रा भारतीय सीमावर्ती क्षेत्र कल्याणेश्वर गिरिजा स्थान हुँदै आज जलेश्वर पुगेको हो। परिक्रमामा सहभागी भक्तजनलाई जलेश्वरका विभिन्न संघ संस्थाहरूले भव्य स्वागत गरेका थिए। मिथिला क्षेत्रमा प्रतिपदादेखि फागुन पूर्णिमासम्म प्रत्येक वर्ष हर्षोल्लासका साथ मनाइने मिथिला परिक्रमामा भक्तजनहरूको संख्या बढ्दै गएको छ। नेपाल र भारतको विभिन्न भागको यात्रा गरी मनाइने मिथिला परिक्रमाको सुरुवात करिब 200 वर्ष अगाडि जनकपुर क्षेत्रका जोगी महात्माहरूले गरेको जनविश्वास रहिआएको छ। मिथिला मध्यमा परिक्रमा सकिए लगतै फागु पर्व मनाउने गरिन्छ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीको आन्तरिक प्रतिस्पर्धामा जित हार स्वाभाविक रहेको बताउँदै आफूले हारे पनि पार्टीलाई एक ढिक्का बनाएर लैजान प्रयत्न गर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले आज भरतपुर विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले पार्टीभित्र रहेको चरम गुटबन्दी अन्त्य गरी पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
उपगुट भन्ने कुराहरूलाई समेट्दै जानुपर्छ। अलिअलि गुटबन्दी त जहाँ पनि हुन्छ, तर यो चरम गुटबन्दीलाई अन्त गरेर अब पार्टीलाई एक सूत्रमा बाँधेर लैजाने हो। र मैले अघि नै भनिसकेँ, प्रतिस्पर्धा बाहिर छ, बाहिरको प्रतिस्पर्धालाई सामना गर्न पार्टी एक भएर जान्छ।
पौडेलले नवनिर्वाचित सभापति देउवालाई पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो। पार्टी भागबण्डामा चलाउन नहुने बताउँदै उहाँले पार्टीभित्र उचित व्यक्तिलाई उचित ठाउँ दिनुपर्ने उल्लेख गर्नुभयो।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा व्यापार तथा पारवहन ट्रान्जिट सम्झौता गर्न छलफल भइरहेका बेला नेपाली व्यवसायीहरूले कम्तीमा दुईवटा नाका सुविधा उपलब्ध हुने गरी पहल गर्न सुझाव दिएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै नेपाल चीन उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहनुभएका राजेश काजी श्रेष्ठले नेपाललाई सहज हुने कम्तीमा दुईवटा नाका उपलब्ध गराउन पहल गर्नुपर्ने बताउनुभयो।
कुनमिङ त्यहाँ हाम्रो यहाँ समुदाय नजिक भयो सहर, त्यसको नजिक चाहिँ नि बोर्डरमा बंगलादेश र म्यानमार पर्छ र एउटा चाहिँ नि चाहे त्यो ग्वाङजौ दियो चाहे सेन्जन दियो, त्यताबाट चाहिँ नि एउटा हामीलाई चाहिँ नि दुईटा हामीलाई पनि पोर्ट दिइदियो भने हाम्रो ट्रान्जिटलाई हामीलाई इम्पोर्ट गर्न एक्सपोर्ट गर्नलाई यो पनि एउटा पोजिटिभै हुन्छ।
उत्पादन र निर्यात मात्र नभई चीनले पछिल्लो समय आयात बढाउने नीति लिएकाले त्यसको फाइदा लिन सक्ने गरी छलफल अघि बढाउनु पर्ने सुझाव व्यवसायीको छ।
5 वर्षभित्र उनीहरूले 10 ट्रिलियन युएस डलरको चाहिँ नि हामी इम्पोर्ट गर्छौँ र हामीले चाहिँ नि 10 करोड हाम्रो चिनियाहरू बाहिर जान्छ र 500 बिलियन हामीले चाहिँ नि युएस डलर हामी लगानी गर्छौँ भन्छ। अब त्यसलाई चाहिँ नि हामीले क्याप्चर गर्न सक्नु पर्यो।
सातवटा नाका खोल्न यसअघि नै सहमति भइसकेकाले अब निर्णय कार्यान्वयन गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। इन्धनको कारोबार दीर्घकालीन भए पनि उत्तरी नाका जोडिएका सहरहरूमा पेट्रोलियम आपूर्ति तत्काल कार्यान्वयन अघि बढाउनु पर्ने उनीहरूको सुझाव छ। साना होटल, कार्गो, रेस्टुरेन्ट जस्ता क्षेत्रमा नेपाली आफै सक्षम रहेकाले ठूला लगानीमा केन्द्रित हुनुपर्ने सुझाव छ। चीनसँग संयुक्त लगानीका लागि जलस्रोत, पर्यटन, जडीबुटी, व्यावसायिक कृषि सम्भावित क्षेत्रको रूपमा रहेको उनीहरूले बताएका छन्। चीनले 8000 भन्दा धेरै नेपाली वस्तुहरूलाई भन्सार सुविधा दिए पनि कार्यान्वयन अत्यन्त कमजोर छ। त्यसका लागि सरल भन्सार प्रक्रिया, उत्पत्तिको प्रमाणपत्र तथा क्वारेन्टाइनका विषयहरूमा केन्द्रित गर्नुपर्ने सुझाव छ। मकवानपुरको राक्सीराङका चेपाङ समुदायले खोरियामा फलफूल तथा नगदे बाली लगाएर हराभरा बनाउन थालेका छन्। वातावरणको संरक्षण गर्न सके प्राकृतिक प्रकोपको जोखिमबाट बच्न सकिन्छ भन्ने बुझेपछि यहाँका चेपाङ समुदायले विगतमा फाडिएका खोरिया हराभरा बनाउन थालेका हुन्।
2059 सालमा आएको बाढीले घरखेत बगाएपछि मकवानपुरको राक्सीराङ गाविस 8 का मानबहादुर चेपाङ सुकुम्बासी बने। उनी जस्तै यस क्षेत्रका अधिकांश चेपाङले सुकुम्बासी भएरै बाँच्नु पर्यो। बसोबास र खेतीपातीका लागि खोरिया फडानी गर्दा बाढी पहिरोका कारण यहाँका चेपाङ समुदायले ज्यान समेत गुमाउन पुगे। रुख बिरुवा फाँडेर खोरिया बनाउँदा प्राकृतिक प्रकोपको विपत्ति झेल्नुपर्ने कुरा बुझेपछि अहिले यहाँका चेपाङ वातावरणको संरक्षणमा जुटेका छन्। सामाजिक संघ संस्थाको सहयोगमा खोरिया सुधार कार्यक्रम सुरु भएपछि यस क्षेत्रका चेपाङले 10 वर्षदेखि बाढी पहिरोको जोखिम झेल्नु परेको छैन।
हामीले बिरुवा बोट खोरिया सबै फानेर नाङ्गो बनाइदियो। त्यहाँदेखि ऐरो पहिरो आएर हामीलाई सबैले जयजात घरबास उठाइदियो। त्यो उठाएपछि बल्ल बल्ल हामीले इम्बेको सरसँग सल्लाह लिएर हामी खोलालाई मुद्दा हाल्छु भनेर हिँडेको थियौँ। म बल्ल इम्बेको सरले भेटेपछि त बिरुवा रोपो केरा रोपो भन्न थाले। त्यहाँदेखि हामीले केरा रोपे, दाङ्गीको बोट, बिरुवा, निम्बुवा, कागती रोपे। अहिले खोरिया हाम्रो सफलता छ, त्योबाट आम्दानी लिएर आएको।
खोरियामा केरा, भुइँकटर, आँप, लिची, कागती, रुखकटर, अम्रिसो, बाँस रोपेपछि अहिले यस क्षेत्रका चेपाङको दैनिकी फेरिएको छ। फलफूल, अम्रिसो र बाँस बेचेर आमदानी भएपछि यहाँका चेपाङले भोकमरीको समस्याबाट समेत मुक्ति पाएका छन्।
राम्रै छ पहिलाको भन्दा त अब हुर्किया छ अनि जम्मै। अब पहिले त जति देख्छ उति फाल्थ्यो, अब अहिले त अलिक सुरुसिया गरेको छ, थपी रोप्या छ, जम्मै हुर्केर आउने हुर्केछ।
छोराछोरी खानु पाइरह, लाउनु पाइरह, दुःख गर्नु पर्दैन, ऋण गर्नु परेको छैन, कसैले भिख माग्नु परेको छैन, सजिलो भनौँ मान्छेले। नत्र तपाईँले कोदोको लागि मकैको लागि चुरी पुग्नु पर्थ्यो, त्यस्तो पुग्नु परेको छैन। अहिले त सब चिज यहीँ भइरह।
मकवानपुरको राक्सीराङका चेपाङले वातावरण संरक्षण गरी आफ्नो जीवनमा ल्याएको परिवर्तन अन्य गाउँ बस्तीका विपन्न समुदायलाई समेत उदाहरण बन्न सक्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा।
अब बाँकी समाचार। मैनाली समाज नेपालले यस वर्षको खिलमिका लक्ष्मी मैनाली पुरस्कार पत्रकार भैरव रिसाल र सर्वोच्च अदालतका पूर्व न्यायाधीश तोप बहादुर सिंहलाई प्रदान गरेको छ। मैनाली समाजले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा पत्रकारिताको माध्यमबाट समाज परिवर्तनमा पुर्याउनु भएको योगदानको कदर गर्दै पत्रकार रिसाल र न्याय सेवाको क्षेत्रमा गर्नुभएको योगदानको कदर गर्दै पूर्व न्यायाधीश सिंहलाई पुरस्कृत गरिएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पत्रकार रिसाल र पूर्व न्यायाधीश सिंहलाई पुरस्कृत गर्नुभयो। मैथिली भाषा साहित्य उत्थानमा महत्वपूर्ण योगदान पुर्याएकोमा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा सम्मानित हुनुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा पार्वती स्मृति पुरस्कार 2072बाट झा सम्मानित हुनुभएको हो। पत्रकारिताको माध्यमबाट मैथिली भाषा साहित्य उत्थानमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै उहाँलाई सम्मान गरिएको हो। पुरस्कारको राशि 5000 रुपैयाँ र सम्मान पत्र रहेको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा कांग्रेस महाधिवेशन, आयल निगमले महँगोमा तेल बिक्री गर्न निजी कम्पनीलाई दिएको अनुमति लगायतका विषयले स्थान पाएको छ। कांग्रेसको 13औं महाधिवेशनमा सभापतिमा पराजित नेता रामचन्द्र पौडेलले ट्वीट गर्नुभएको छ, पार्टी सभापतिलाई सहयोग गर्छु, प्रजातन्त्रमा हार जित सामान्य हो। कांग्रेस नेताको पछिल्लो भनाइलाई संकेत गर्दै पत्रकार नारायण अमृत फेसबुकमा लेख्नुहुन्छ, परिणाम आएपछि विजयी शेरबहादुरले रामचन्द्रप्रति र पराजित रामचन्द्रले शेरबहादुरप्रति देखाएको सद्भाव गजब छ। यो विनम्रता अर्को महाधिवेशनसम्म जारी रहोस्। लेखक खगेन्द्र सङ्ग्रौलाको टिप्पणी भने यस्तो छ, कांग्रेसमा 63% मतदाता युवा छन् भन्थे, गफै रहेछ। युवा भनिने बुढाहरूले इतिहासको परीक्षामा विफल भएका बुढैलाई बोके, बडा वृद्ध कांग्रेस। प्रकाश समीरले इन्धनको कालोबजारी भइरहँदा पनि विद्यार्थी संगठन चुप लागेर बसेको भन्दै ट्विटरमा तीखो आलोचना गर्नुभएको छ। उहाँको प्रश्न छ, आयल निगमले 1-2 रुपियाँ मात्र मूल्य बढाउँदा आन्दोलनको भुमरी उठाउने विद्यार्थी संगठन अहिले यो ब्रह्मलुटमा किन चुप? सायद कुनै चुनाव नजिक नभएर होला। फरक प्रसंगमा थापा बाबु लेख्नुहुन्छ, हरेक संकटसँगै समाधानको बाटो पनि देखाएको हुन्छ, तर यस्ता संकटमा समाधानहरू छुपेका हुन्छन्, फुटेर होइन जुटेर खोज्नु पर्दछ, अवस्थाले यही भन्छ। पर्यटन व्यवसायी कर्ण साकीको ट्वीट छ, 1-2% बुद्धिजीवीको बकमफुसे बुद्धिको बलले कोपिला फुटाउँदैन। देशको काँचुली फेर्न 98% जनताको सोचमा विवेकशील चेतना आउनुपर्छ।
गर्मी लागेपछि बल्ल सरकारले दोलखामा भूकम्प पीडितलाई न्यानो कपडा किन मौसमी राहत पठाएको छ। सरकारले भूकम्प पीडितलाई मौसमी राहत स्वरूप दिने भनेको 13,24,90,000 रकम न्यानो कपडा किन्नका लागि वितरण गर्न पठाएको हो। तर अस्थायी आवासका लागि दिने भनेको 15,000 रुपियाँ भने अहिलेसम्म पठाएको छैन। दोलखाका 20,000 भूकम्प पीडित परिवारले अहिलेसम्म मौसमी राहत स्वरूप सरकारले दिने 10,000 पाएका छैनन्। रूपन्देहीको देवदहमा जारी कृषि मेला आज सकिएको छ। देवदहलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न देवदह उद्योग वाणिज्य संघको आयोजनामा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव आयोजना गरिएको थियो। 12 दिनसम्म चलेको मेलामा 4.5 करोड़ बराबरको आर्थिक कारोबार भएको छ। 1,50,000 दर्शकले मेला अवलोकन गरेका थिए। जीविस धनुषाले अत्याधुनिक मेडिकल कलेज निर्माण र खेलकुदका कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। जीविस धनुषाले 22औं जिल्ला परिषदमा आगामी वर्षका लागि 6.5 अर्बभन्दा बढीको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 1000 बेडको अत्याधुनिक मेडिकल कलेज निर्माण र राम जानकी रंगशाला निर्माणलाई उच्च प्राथमिकतामा राखिएको हो। त्यस्तै जीविसको आगामी बजेटमा कृषि, वन तथा वातावरण संरक्षणलाई पनि उच्च महत्व दिएको छ। जिल्ला परिषदमा सहभागी अधिकांशले विकास निर्माणको रकम फ्रिज हुने तथा आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्ने प्रवृत्ति निरुत्साहित गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। त्यस्तै उनीहरूले गाविस सचिवहरूले गाउँमै बसेर सर्वसाधारणलाई सेवा उपलब्ध गराउनु पर्ने पनि माग गरेका छन्। उता जीविस जाजरकोटको 9औं जिल्ला परिषदमा आगामी आर्थिक वर्षका लागि 2.5 अर्बको बजेट प्रस्तुत गरिएको छ। जाजरकोट जीविसले नलसिंह गाड जलविद्युत आयोजना निर्माण, जाजरकोट डोल्पा सड़क, जाजरकोट जुम्ला सड़क निर्माणलाई प्राथमिकतामा राखेको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। बाह्रमा सम्पन्न सिमरा गोल्ड कपले नयाँ विजेता पाएको छ। आज भएको फाइनलमा रूपन्देही 11लाई 4-0ले हराउँदै विजय युथ क्लबले पहिलो पटक उपाधि जितेको हो। बाह्रको सिमरामा भएको खेलमा विजय क्लबको जितमा विमल राणाले ह्याट्रिक गरे। सेमिफाइनलमा आर्मीलाई हराएको विजय युथ क्लबले फाइनलमा रूपन्देही विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्यो। पहिलो 15 मिनट प्रतिस्पर्धात्मक रहेको खेलको 21औं मिनटमा विजय युथ क्लबले अग्रता बनायो। सुनिल बलको कर्नर बललाई हेड मार्फत गोलमा परिणत गर्दै विमल राणाले विजय क्लबलाई अग्रता दिलाए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको विजय क्लबले दोस्रो हाफमा भने झन आक्रामक खेल खेल्यो, जसमा उसले 3 गोल गर्न सफल भयो। 58 मिनटमा सुनिल बल आफैले गोल गर्दै विजय युथ क्लबलाई 2-0 को अग्रता दिलाए। त्यसको लगत्तै विजय युथ क्लबले तेस्रो गोल थप्यो। यसपटक उसका लागि विमल राणाले नै गोल गरे। 3 गोलले पछि परेको रूपन्देहीले 79औं मिनटमा चौथो गोल खायो। विमल राणाले गोल गर्दै व्यक्तिगत ह्याट्रिक पुरा गर्यो भने टिमको अन्तर 4-0मा पुर्याए। त्यसपछि रूपन्देही खेलमा फर्कन सकेन र विजय युथ क्लबले 4-0 को जित निकाल्यो। प्रतियोगितामा फेयर प्लेको अवार्ड आर्मी टिमले जित्यो भने उत्कृष्ट गोलकिपर विजय क्लबका अशोक बराल बने। उत्कृष्ट डिफेन्डर रूपन्देहीका देवेन्द्र तामाङ बने भने रूपन्देहीकै शिव श्रेष्ठ उत्कृष्ट मिडफिल्डर ठहरिए। यस्तै उत्कृष्ट स्ट्राइकर रूपन्देहीका योगेश गुरुङ बने भने विजेता टिमका प्रशिक्षक सुबिन घिमिरे उत्कृष्ट प्रशिक्षक बने। फाइनलमा ह्याट्रिक गरेका विमल राणा सर्वाधिक गोलकर्ताका साथै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बने। उनले एक थान मोटरसाइकल पाए। उपाधिसँगै विजय युथ क्लबले 5,51,000 रुपियाँ प्राप्त गर्यो भने उपविजेता रूपन्देहीले 2,50,000 रुपियाँ हात पार्यो। सिमरा गोल्ड कपको उपाधि विजय युथ क्लबले जितेको छ। राजधानीमा केन्द्रित ए डिभिजन क्लबलाई सेमी फाइनल अगाडि नै हराउँदै एसेम्बल टिमहरूले सिमरा गोल्ड कपको उपाधिका लागि खेलेका थिए, जसमा विजय युथ क्लब विजय भएको। आज सिमरामा सम्पन्न गोल्ड कप सिमरा गोल्ड कप हेर्न पुगेका दर्शकलाई हामीले सोधेका थियौँ, मोफसलका क्लबको स्तर वृद्धिका लागि के गर्नुपर्छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
केन्द्रले नि यसलाई विशेष ढङ्गले यहाँका खेलाडी छनौटदेखि लिएर यहाँका पूर्वाधार विकासमा टेवा दिएको खण्डमा, सहयोग गरेको खण्डमा पक्कै पनि भविष्यमा मोफसलका टिमहरू एउटा राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छुट्टै पहिचान बनाउन अवश्य सफल हुने।
विदेशी खेलाडी राखेर चाहिँ हाम्रो टिम बलियो हुन्छ भन्ने मान्यता छ। त्यसलाई चाहिँ हामीले चिर्दै नेपालकै लोकल खेलाडीहरूलाई पनि अवसर दियो भने कम छैन भन्ने कुरा चाहिँ यो अहिले फाइनलमा पुग्ने टिमहरूले पनि प्रमाणित गरेको छ।
दमदार चाहिँ अझ यसलाई राम्रो गर्नको लागि यो क्लबहरूले, यो मोफसलका क्लबहरूले अलि लगानी गरेर र यसमा एन्फाले पनि सहयोग गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि यो राम्रो हुन सक्छ।
ए डिभिजन खेलाडी र हाम्रो तराईको खेलाडीमा कति फरक छ भन्ने कुरो भर्खरै सिधै गोलकोमा हुँदैछ। सबैले ए डिभिजन भनेर मनाङ मर्स्याङ्दी 3 स्टार जस्ता टिमलाई मोफसलको बाहिरको टिमले पाखा लाउँदै आइरहेको छ। त्यसले गर्दा अब सरकारले अरू क्षेत्रलाई पनि खेलकुदको ग्राह्यता दिएर अझ अगाडि बढायो भने खेलमा अझै प्रगति हुन सम्भावना बढ्छ।
मेन कुरा भने स्थानीय खेलाडी नै हुन्, बाहिर खेलाडीहरू प्रायः राखेका छैन कोही पनि होइन। यस्तै खेलाडीहरू आफ्नो स्थानीय स्तरको खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ यसरी खेलायो भने बाहिर खेलाडी नभित्राइकन गरायो भने चाहिँ जस टिमलाई बलियो गरेर राम्रो गेम खेल्न सकिन्छ।
विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुपर्छ, राम्रो हौसला बढाउनुपर्छ। अनि त्यो खेलाडीहरूलाई चाहिँ शिक्षण संस्थाहरूले पनि सहयोग गर्नुपर्छ।
प्रायः त क्लबहरूले आफ्नो खेलाडीहरू नराखेर सबै बाहिर बाहिरबाट अब ल्याएर खेलाउँछन्, त्यही चलन चल्ती चल्दै आएको छ। तर खासमा गर्न पर्ने हो एउटा आफ्नोले मेहनत गरेर आफ्नो टिम, आफ्नो केटाहरू उत्पादन गरेर खेलाउनु पर्ने हो। हारे पनि जिते पनि गेम त गेमै हो।
मोफसलका खेलाडीहरूमा पनि दम छ भन्ने कुरो चाहिँ यिनीहरूले चाहिँ प्रमाणित गरिदिएका छन् र ग्रासरुटमा जति रहेका खेलाडीहरू एकदम प्रतिस्पर्धा गराएर हरेक ठाउँमा र छनौट गर्नुपर्छ।
मोफसलले सर्वाधिक पुरस्कार राशिको घोषणा गर्दै चैत्र 18देखि 27 गतेसम्म झापा गोल्ड कप प्रतियोगिता हुने भएको छ। मोफसलमा अहिलेसम्म सिमरा गोल्ड कप सर्वाधिक पुरस्कार राशि रहेकोमा उसलाई उछिन्दै झापा गोल्ड कपमा विजेताले सर्वाधिक 6 लाख रुपियाँ पाउने भएका छन्। सिमरा गोल्ड कपको विजेताले 5,51,000 रुपियाँ पाउँदै आएका छन्। 10 टिमको सहभागिता रहने प्रतियोगिताको उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। प्रतियोगिताको कुल लगानी 55 लाख रुपियाँ रहेको छ। यसैबीच उदयपुरको कटारीमा भोलिदेखि कटारी गोल्ड कप सुरु हुँदैछ। प्रतियोगिताका लागि सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएका छन्। करिब एक साता चल्ने प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। सुनसरीको इटहरीमा जारी इटहरी गोल्ड कपको उद्घाटन खेलमा फ्यान्स क्लब भुटान विजय भएको छ। जितसँगै फ्यान्स क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी स्थित जनता विद्यालयको खेल मैदानमा भएको खेलमा फ्यान्स क्लब भुटानले न्यू स्टार क्लब सुनसरीलाई 2-0 गोल अन्तरले हरायो।
फ्यान्स क्लबका लागि रवि सिलवाल र धीरज तामाङले एक एक गोल गरे। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 63औं मिनेटमा रवि सिलवालले गोल गर्दै एसेम्बल टिम फ्यान्स क्लबलाई अग्रता दिलाएका थिए। त्यसपछि 79औं मिनेटमा धीरज तामाङले फ्यान्स क्लबको अन्तर दोब्बर बनाए। सेमिफाइनलमा भुटानले घरेलु टिम राष्ट्रिय जागृति क्लब र सशस्त्र प्रहरी बलको विजेतासँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि चर्च बोइज क्लब र मंगलबारे क्लब मोरङ बीच खेल हुनेछ। क्याम्पस रोड धनगढीमा जारी धनगढी क्रिकेट लिगको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा क्याम्पस रोडले सन्तोषी टोललाई 12 रनले हरायो। अर्को खेलमा अत्तरियाले प्रतियोगितामा पहिलो जित हात पार्यो। धनगढी स्थित सेती अञ्चल प्रहरी मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको क्याम्पस रोडले 20 ओभरमा 9 विकेट गुमाउँदै 133 रन बनायो। उसका लागि चन्द्र साउदले 41 तथा रोमन बलले 37 रनको योगदान गरे। जवाफमा सन्तोषी टोल 20 ओभरमा 9 विकेट गुमाउँदा 121 रनमा रोकियो। सन्तोषी टोलका लागि कप्तान राजु रिजालले 32 तथा सुनिल धमलाले 26 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै साहित्यकार राजन मुखारुङले वाचन गर्नुभएका कविताका केही हरफ छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
भर्खरै उज्यालो भएको छ, भर्खरै कम हुँदै आएको छ झरी, कम हुँदै आएको छ गड्याङगुडुङ पनि। रातभरमा बगेको हुनुपर्छ काठमाडौँबाट अलिकता फोहोर, बगेको हुनुपर्छ त्यस इँटा भट्टीबाट एक अधवैसी जोबनको आँसु, त्यस कारखानाकै छेउको खोल्सीबाट भर्खरै हो बगेको हुनुपर्छ भर्खरै घाँटी थिची मारिएको एक शिशुको लास बगेको हुनुपर्छ हातमा मञ्जुश्रीको तरबार खेलाउँदै हो बगेर गएको हुनुपर्छ चोभार कटेर। ठिक यति बेला घाम खसेको छ भुइँभरि पोखिएर र म उभिएको छु अर्को धरहरा। वर्षौंदेखि उसरी नै अमोघ हेरिरहेको छु यो लवस्तरो काठमाडौँलाई, सोचिरहेको छु खासमा मजदुर दिवसको उपलक्ष्यमा हिजो दिनभर सत्ताधारी पार्टीको झण्डा बोकेर शान्ति र्याली दौडी हिँड्दा दिनभर थाकेर साँझमा काखमा झण्डा च्यापेर भट्टी पसल छिरेका उनीहरूले कतै राष्ट्रिय झण्डा पनि पो बगाई पठाए कि, निसन्देह बगेर गएको चाहिँ हुनैपर्छ केही।